नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला नेपालको राजनैतिक वृत्त राजतन्त्र फर्काउने विषयले गरमाएको छ। सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यम, पत्र पत्रिकादेखि चिया पसलसम्म पनि के अब साँच्चै राजा फर्कलान् त भन्ने विषयले चर्चा पाइरहेको छ। पूर्व राजाले जनताको साथ र समर्थनको माग गरेसँगै नेपालमा राजावादी भनेर चिनिने राजनैतिक शक्तिहरूले राजतन्त्र पुनर्बहालीको मागसहित शक्ति प्रदर्शन बाक्लो बनाएका छन्। हिजो मात्रै लामो समय पोखरा बसाएपछि राजधानी फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलबाट महाराजगञ्ज स्थित उनको निवाससम्म स्वागत गर्न उपस्थित राजतन्त्र पक्षधर दल र समर्थकहरूको ठूलो भिड देखिएको थियो। यो प्रदर्शनलाई लिएर सबैजसो शीर्ष दलका नेताहरूले टिप्पणी गरिरहेका छन्। तर देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने मौन छन्। सहकारी ठगी तथा बचत अपचलन प्रकरणमा धरौटीमा रिहा भए पश्चात मौन रहँदै आएका लामिछानेले अहिलेसम्म आफू मौन रहेको बताउँदै अब बोल्ने समय निकै नजिक आएको बताएका छन्। लामिछानेले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता गराएपछि यस्तो प्रतिक्रिया दिएका हुन्। प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेपछि पार्टीको जिम्मेवारी समेत कार्यवाहक सभापतिका रूपमा डीपी अर्याललाई बुझाएर राजनैतिक रूपमा टाढा रहेका रविलाई उनकै पूर्व सहकर्मी रास्वपाबाट निष्कासन गरिएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले भने उनलाई राजावादीसँग जोड्ने गरी प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँग सम्झौता गरिसकेको आरोप लगाएका छन्। विगतमा पनि पटक पटक रवि विरुद्ध विभिन्न टिप्पणी गरिसकेका मुकुलले पछिल्लो समय राजावादीको प्रदर्शनले गरमाएको राजनीतिक अवस्थालाई आफूतर्फ तान्न सम्झौता गरेको र त्यो सफल नभए रवि नै राजाको पक्षमा लाग्ने टिप्पणी गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निलम्बित महामन्त्री ढकालले रास्वपा सभापति रवि लामिछानेले कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भित्री रूपमा सम्झौता गरेको दावी गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ढकालले रास्वपा सभापति रवि लामिछानेले देउवा र ओलीसँग भित्री रूपमा सम्झौता गरेको दावी गरेका हुन्। रवि दाईले भित्री रूपमा देउवा र ओलीसँग सम्झौता गरेछन्, मुद्दा कमजोर बनाइदिने र राजातिर भड्किएको जमातलाई फेरि आफूतिर तानेर राजावादी मोर्चालाई कमजोर बनाउने सम्झौता भएको बुझ्न सकिन्छ, ढकालले भनेका छन्। पहिला पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी पासपोर्ट काण्डमा यस्तै सम्झौता भएकै थियो। अन्य अवस्थामा रविन्द्र मिश्र जस्तै मार्ग परिवर्तन गरी राजाको पक्षमा लाग्ने आन्तरिक रणनीति बुनिरहेका छन्। उता लामिछानेले भने आफू अहिले नबोल्ने भन्दै बोल्ने समय चाँडै आउने प्रतिक्रिया दिएका छन्। लामिछानेले भनेका छन्, मेरो बोल्ने समय निकै नजिक आउँदैछ, म बोल्ने नै मान्छे हुँ, प्रतीक्षा गर्नुहोला। छोटो प्रतीक्षापछि विशेष सम्बोधन सहित आउँदैछु। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी लामिछानेले दफा 73 बमोजिम उच्च अदालतमा आज निवेदन दर्ता गराएको उनको सचिवालयले जनाएको छ। तर देशमा राजतन्त्र पक्षधरहरूको प्रदर्शन र मुकुलको अभिव्यक्तिका बीच रविको अभिव्यक्तिलाई राजनैतिक जानकारहरूले संकेतनात्मक रूपले विश्लेषण गर्न थालेका छन्। त्यसैले आज हामी यिनै विषयमा चर्चा गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज रूपन्देही अदालतले तोकेको 1 करोडको धरौटी खारेज गर्न उच्च अदालत पुगेका हुन्। लामिछानेले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दर्ता गराएका छन्। सोही क्रममा रूपन्देही जिल्ला अदालतबाट माग भएको 1 करोड रुपैयाँ धरौटी रकम धेरै भएको भन्दै पुनः विचार गर्न माग गर्दै उच्च अदालत पुगेका रविले उक्त निवेदन दिएर श्रीमती निकिता सहित बाहिरिँदै गर्दा आफू अहिले बोल्ने अवस्थामा नभएको तर बोल्ने दिन नजिकै आएको सञ्चारकर्मीलाई बताएका छन्। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी लिएर उनलाई थुनामुक्त गर्ने आदेश दिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी लामिछानेले दफा 73 बमोजिम उच्च अदालतमा आज निवेदन दर्ता गराएको उनको सचिवालयले जनाएको छ। सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण छुट्टा छुट्टै मुद्दामा 42 जनालाई प्रतिवादी बनाइएको छ। यी प्रतिवादीहरूबाट कुल 1 अर्ब 43 करोड 86 लाख 2,135 रुपैयाँ माग दावी गरिएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारीको रकम ठगीको अभियोगमा जिल्ला अदालत कास्कीमा 65 लाख, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम ठगीको अभियोगमा जिल्ला अदालत काठमाडौँमा 60 लाख धरौटी बुझाएर थुना मुक्त भएका थिए। आज पत्रकारसँग संक्षिप्त कुराकानीमा अहिले आफू प्रतीक्षा गर्ने लाइनमा भएकाले समय आएपछि विशेष सम्बोधन सहित जिज्ञासाको जवाफ दिने बताएसँगै उनको यही सटिक प्रतिक्रियालाई पनि विविध ढंगबाट विश्लेषण गर्न थालिएको छ।
विशेष गरी हिजो पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा विमानस्थलदेखि उनको निवाससम्म शाहको समर्थनमा हजारौं व्यक्तिहरू सडकमा ओर्लिएपछि सम्पूर्ण राजावादीहरू हौसिएका छन्। राजावादीहरू जनलहर सहित यसरी हौसिएको देखेपछि गणतन्त्र पक्षधर तथा सत्ताधारी र प्रतिपक्ष दुवै दलहरू पूर्व राजालाई लोकप्रियताको आडमा नभई निर्वाचन प्रणालीबाट चुनाव लडेर आउन खुल्ला चेतावनी नै दिइरहेका छन्। यहाँसम्म कि माओवादी केन्द्रले त गणतन्त्र र संविधान रक्षाका लागि काठमाडौँमा प्रदर्शन नै गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीले त नाङ्गे झार पार्ने बताएको छ भने एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले लहरका भरमा राजतन्त्र नफर्किने भन्दै चुनावी मैदानमा पटक पटक निम्तो दिएका छन्। यसबीचमा रविका बारेमा मुकुलले गरेको टिप्पणी र स्वयं रविको अभिव्यक्तिले थप कौतूहलता बढाएको छ। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।